क्याम्प साइटमा यहाँ सेटअप हुँदैछ, टेबल पनि छ।
सेटअप हुँदैछ।
यो क्याम्प साइट यो वासरुमको नजिक रहेछ। हामीलाई पानी पऱ्यो भने यहाँ भित्र जान पनि छारी लिनु सजिलो छ। ल हामी सेटअप गर्दैछौँ टेन्ट।
हतार हिँड्दा होइन, यो सानोतिनो घरै सरे जस्तो हुन्छ नि त। सो सामानहरू चाहिँ जति आयो त्यतिमा हामी एकदमै फुल फन गर्नेवाला छौँ होइन बुढो?
यस,
ल अब हामी पहिला हाम्रो घर बनाउँछौँ है त। बन्दैछ सानोतिनो घर। ल है, हाम्रो चाहिँ बस्ने घर व्यवस्था भइसकेको छ। चुलोहरू पनि अब बिस्तारै व्यवस्था हुन्छ। अनि कस्तो लागिरहेछ बुढो नयाँ ठाउँ?
राम्रो छ नयाँ ठाउँ। बत्ती छ,
टिपीको अगाडि होइन?
बत्ती छ, वासरुमको नजिकै छ यो पनि।
हो, वासरुम एकदम नजिक। जस साथीभाइहरूले कति क्याम्पिङ गएको भन्नु होला, हाम्रो स्टाइल चाहिँ होइन, नेचरसँग रमाउने, मजाले शान्त भएर काम गर्ने। त्यही भएर हामीलाई चाहिँ अलिकति इलेक्ट्रिक सर्भिस भएको ठाउँ मनपर्छ, जहाँ चाहिँ इन्टरनेट पनि होस्। कहिले कहिले चाहिँ यस्तो चाहिँ फेन्टा हुन्छ बस्नु। कसो
हो, दामी नेटवर्क चाहियो।
नेटवर्क नै चाहियो, कहिले कहिले कामै भ्याइदिया हुन्न। That is why we need this. Okay, हाम्रो चाहिँ अब डिनर टाइम होइन, फ्राइडेको फ्राइडे नाइट डिनर टाइम। कस्तो भइरहेछ मेरो सोल्टी, के बन्दैछ?
यहाँ यो चाहिँ स्याङ्गुप सालको लागि भनेर लिएर आएको, तर लेट्युस हुँ छुट्यो, त्यसपछि
लसुन पनि छुट्यो,
लसुन पनि छुट्यो,
कोसीजाङ पनि छुट्यो,
सिजाङ पनि छुट्यो। अब यसलाई चाहिँ नि रामनसँग मिलाएर खाने।
खाँदैछौँ।
अब रामन चाउचाउसँग।
जो यहाँ पाकिरहेको छ। धन्न हतारमा हिँड्दाखेरि पनि रामेन चाहिँ जे पर्ला पर्ला बोकेर हिँडिन्छ क्या, जसले गर्दा चाहिँ यसले चाहिँ मुखलाई पनि खुसी बनाउँछ, मनलाई पनि खुसी बनाउँछ, भुँडीलाई पनि खुसी बनाउँछ होइन। दुखी चाहिँ यसले बनाउँदै बनाउँदैन। सो रामेन यो चाहिँ लामखुट्टे लखाट्नको लागि चाहिँ एक ट्रे हो होइन, यसलाई बाल्नुपर्छ। लामखुट्टे त फिलिलिले भएको छ यसरी। ओम नमः शिवाय झ्याम झ्याम लामखुट्टे भाग भन्नु होइन, काम चाहिँ गर्छ यसले। अब म बनाउँदैछु छाउ छाउ, म हाल्दैछु चाउ चाउ है। डिनर भएको भएर अलिक धेरै चाहिँ नखाउँ भन्ने हिसाबले एउटा एउटा मात्रै हो यो। यस्तै लामखुट्टे जम्प हान्नु त अनि गर्मीले भुत्तै भएर मर्ला जस्तो होइन। रामेन अब यस्तै छ होइन, रामेन is ready. अनि त्यसपछि यहाँ अर्को चिज यस्तै हो।
फर्स्ट टाइम रामन चम्चाले खाने भयो।
रेडी भइसकेको छ, यो रेडी भइसकेको छ। थपाङ थपाङ आउँदैछ है, अब खाएर मजाले हिँड्नुपर्छ। एक्कासी लामखुट्टेले लखाटेर हामी चाहिँ भित्र प्रवेश भएका छौँ। यस्तो अवस्थामा छ, जस मिठो हुन्छ जस्तो छ। बत्ती पनि छ। Everything all is good.
दुईजनाको वेटले
जान सकेन। एनिवे बेडमा बसेर खानुहुन्न, त्यही भएर पनि हो।
पहिलो प्रोटिन।
Cheers.
मजाले डढेछ है।
धेरै राम्रो छ। 12 वर्ष भएछ कहाँ यसरी खानु पाउनु है। बाबा ल त अब क्याम्प फायर पनि गर्न नपाउने अहिले अन्टारियोको रुल्स होइन। 2 हप्ता अगाडि बालेकै हो, 10 किलोमिटर उता। योपालि चाहिँ पाएन, तर ठिक छ, त्यही भएर हामी भित्रै खान्छौँ, भित्रै अब गफ गरेर सुत्छौँ। Bye.
Bye.
Good morning boy.
Good morning.
के छ हालखबर, कस्तो भयो सुताइ?
सुताइ दामी भयो, झ्याममा एकदम दामी छ हालखबर। आजको यो मौसम पनि राम्रो छ, शीतल छ।
अब हाम्रो गाडी छैन होइन, हामीले चाहिँ छोरालाई गाडी विकेन्डमा फोन गर्नलाई दियौँ होइन, नजिकै छ, तर हामीलाई चाहिँ यहाँ एउटा सुन्दर ठाउँमा छोडेर गएको छ छोराले होइन। हामी दुईजना बुढाबुढीको टाइमको लागि। अब गाडी नभएपछि हिँड्ने धेरै टाढा टाढा जाँदाखेरि चाहिँ इम्पोर्टेन्ट सामानहरू अब कसरी छोडेर जानु, त्यही भएर हामी यहाँ एक्सर्साइज गर्दैछौँ बिहान बिहान, होइन त बुढा? ल म चाहिँ बुढालाई फलो गर्छु, टिकटक पनि बनाउनुपर्छ।
ज्यान तन्काउँ।
एक्सर्साइज चाहिन्छ साथी हो, किनभने टन्नै खानुपर्छ नि त अहिले। होइन अरे, होइन अरे।
एक्सर्साइज गर्दाखेरि शरीरहरू त एक्सर्साइज गरेको जस्तो छैन, त्यही पनि एकदम सास मुखभरि भन्ने हिसाबले गऱ्यो भने सानो एक्सर्साइजले पनि धेरै इफेक्टिभ हुन्छ अरे कि।
सो कि चाहिँ 1-2 घन्टा गर्नु जिममा होइन, नत्र टिकटकमा दुईवटा खतरा डान्सवाला टिकटक बनाएर प्र्याक्टिस मात्रै तपाईँ आधा घन्टा गरेर श्वास फ्याफा हुनुभयो भने त्यो पनि खतरा
एक घन्टा बराबर हुन्छ।
एक्सर्साइज हुन्छ। Keep going guys.
सत्रमा कालो चिया हुँदैछ।
दिउँसोको चिया खाने बेला भयो।
फर्स्ट के भन्छ यसलाई, हाम्रो अझ पनि स्टिल इन्टरमिडिएट फास्टिङमै छौँ भन्न मिल्छ। पान त खाएको, त्यस पछाडिको चाहिँ रङ हालेको पान चाहिँ यही होला। हेल्दी। बस इतना सा। This time grilling chicken. सुरु हुँदैछ मकै पोल्न। डिनर खानलाई हामी रेडी छौँ, रेडी छौँ बेबे। यहाँ पनि पाएको छ। आज चाहिँ मकै अलि अनुहार न दनुहार भयो कि जस्तो छ, तर पनि हामी खान्छौँ है।
परेन।
मर्निङ विलोज क्याम्पिङ। आज चाहिँ सेकेन्ड डे एन्ड हाम्रो लागि चाहिँ यहाँको लास्ट डे। उठेर फ्रेस भएर सबै प्याकिङ गर्दैछौँ because बाबु आउँदैछ अनि गाडी चार्जमा राख्नुपर्छ। त्यति बेलामा नै ब्रेकफास्ट खाने हाम्रो प्लान भयो। बुढो, अब के हुँदैछ?
टेन्ट प्याकिङ गर्ने काम हुँदैछ।
मेजर वर्क। अब घर चाहिँ एक ठाउँमा जम्मा गरेर अर्कोपट्टिको लागि तयारी हुँदैछ। साहब, छोरा ठुलो भएर गाडी चलाएपछि सजिलो हुन्छ। क्याम्पिङ कोही आउँदैछ, कोही जाँदैछ।